सो हाम्रो बिचमा न्यू ब्रोन्ज डाइरेक्टर्स हुनुहुन्छ, उहाँहरूको लागि तपाईँहरूले ताली बजाइसक्नु भएको छ, फेरि पनि एकपटक ताली बजाउन सक्नुहुन्छ। जोरदार तालीको साथमा उहाँलाई हामी स्वागत गर्दैछौँ। न्यू ब्रोन्ज डाइरेक्टर मिसेस हिमकला सुवेदीज्यू कहाँबाट बोल्दै हुनुहुन्छ, हेल्दी मेडिकल प्लेटफर्ममा कहिले आउनुभयो, आफ्नो स्टोरी किन आउनुभयो, यो स्टोरी सेयर गर्न सक्नुहुन्छ। जोरदार तालीको बिचमा माइक ह्यान्डओभर गर्दैछु और न्यू ब्रोन्ज डाइरेक्टर मिसेस हिमकला सुवेदीज्यू। Yes ma'am, over to you.
नमस्कार, गुड मर्निङ सर। म गैँडाकोट 10 नलपरासीबाट। म यो हात खुट्टा जोड्नेहरू दुख्ने बाथको समस्याबाट यस प्लेटफर्ममा प्रवेश गरेको थिएँ। हाम्रो यो कृष्णदेवी तिवारी म्याडमले चाहिँ मलाई एकचोटि आउनुहोस् दिदी, तपाईँलाई यस्तो भएको, एकचोटि आउनुहोस्, यहाँ आएपछि सबै हुन्छ भन्नुभयो भनेर उहाँले कुरो राख्नुभयो। र पहिला त म यसमा एकचोटि पसेको हो, मलाई त्यति इन्ट्रेस्ट छैन, मलाई हुँदैन, हस्पिटलको दबाईले त भएन, बिएनबीमा गएर खाँदा त भएन, अपरेसन गर्नुपर्छ भनेर भनेपछि अब म किन त्यहाँ आउने भनेर उहाँलाई भने पनि। अनि फेरि एकपालि हाम्रो दिपेन्द्र सर र सुधा म्याडम अनि उहाँ गैँडाकोटबाट गीता म्याडम त्यहाँ उहाँहरू आउनुभयो र अनि त्यहाँ कार्यक्रम राख्नुभएको थियो। अनि त्यहाँ एकचोटि गएको सुन्दाखेरि त फेरि आफूलाई राम्रै लाग्यो, त्यो पहिलाको जस्तो रहेन चाहिँ यो अर्कै रहेछ, राम्रो रहेछ, हुन्छ कि त अब एकचोटि हस्पिटलले त अब यस्तै गरे, अब सधैँ औषधि खानुपर्छ भनिसकेपछि यहाँ पनि जाऊँ न त विचार गरौँ भनेर अनि त्यहाँबाट त्यो आइडी बनाएर सप्लिमेन्टहरू सरले लेखेर छोडिदिनु भएको रहेछ। अनि त्यहाँबाट त्यो खाएर हेर्दाखेरि 1.5 महिनामा केही सुधार भयो जस्तो भयो, अलि राम्रो भयो, यसले हुन्छ होला राम्रो भनेर खाँदै जाँदाखेरि मैले सुरुमा चाहिँ नोनी, ग्लुकोसामाइन अनि फ्ल्याक्स ओइल भनेर त्यो भन्नुभएको त थिएन सरले, मैले यहाँ अरू नै त्यो फिक्स ओइल गरिराखेको थिएँ, प्रयोग गरेको थिएँ। अनि तिनी दिनै कोलाजिन यस्तै खाँदै जाँदाखेरि अनि 3 महिनापछि मलाई राम्रो रिजल्ट आयो। म चेक गर्न गएँ अनि त्यसमा राम्रो रिजल्ट आयो। अनि त्यसपछि मैले हस्पिटलको मेडिकलको औषधि पुरै छोडेँ अनि अहिले चाहिँ यही खाँदैछु। 4-5 महिना त मैले कसैलाई सेयर पनि गरिनँ, केही पनि भनिनँ, मलाई ठिक हुन्छ कि हुँदैन, मलाई ठिक भयो भने अनि बल्ल अरूलाई भनौँला भने केही कुरो गरिनँ। 3 महिनापछि आफूलाई ठिक भएपछि भने वरिपरि आफ्नो दिदीबहिनीहरूलाई केही भन्न पर्यो भनेर यताउता भन्दै जाँदाखेरि दिदीबहिनीहरू नि यताउता यस्तो भयो, अहिले त हिमकला दिदीलाई ठिक भयो भन्दै सोध्न पनि आउनुहुन्छ वरिपरिबाट। अनि त्यही खानी गर्दै जाँदाखेरि अब यो प्लसको हात खुट्टा छैन, मुख छैन भनेर मुख आफ्नो मुखले बोल्दिने, हात खुट्टा उसको लागि आफूले हात खुट्टा दिएर यताउता गएर चल्न नसक्नेलाई चलाइदिने हो भने राम्रो पनि छ, स्वास्थ्य पनि, हेल्दी पनि, ऊ पनि समृद्धि पनि, मान सम्मान पनि सबै पाइँदो रहेछ। अब पहिलाचोटि बोलेको आएको त 8-9 महिनै 10 महिनै जति भइसक्यो। त्यो फासेट हुँदा पनि सरले बोलाइराख्नु भएको थियो, मेरो त म्युटै भएन, किन हुँदो रहेछ कि मोबाइल पनि डराउने रहेछ कि कुन्नी किन हो। अहिले पनि त्यस्तै भएको, म्युट गर्न खोजेँ हुँदै हुन्न, अनम्युटै हुने। त्यही भएर अहिले छोरीले के के गरेर मिलाइदिन् अनि बल्ल यसो बोलेको सर।
बाँकी खुसी लागिरहेछ?
खुसी त अब के भन्ने, खुसीले भुइँमा खुट्टै छैन।
हो। बाँकी आज पनि हिजो बेलुका हामी उहाँसँगै थियौँ। मैले सुनेअनुसार उहाँको गाउँका मान्छेहरूले भनेअनुसार पनि बातको समस्याले यति पीडित हुनुहुन्थ्यो, किनकि बाइचान्स मलाई लगभग आजभन्दा 8-10 वर्ष पहिला कसैले उहाँको आधुनिक गौशाला, मैले सुनेअनुसार लगभग 120 भन्दा धेरै गाई पाल्नुहुन्थ्यो उहाँहरूले, अनि सबै गाईहरू मेसिनले दुहुने, कैयौँ आधुनिक चिजहरू थियो, त्यो देखाउन भनेर मलाई कसैले लिएर गएको थियो। पछि आफ्नै डिस्ट्रिब्युटर हुनुभयो, आफ्नै टिमका लिडर्स हुनुभयो, त उहाँको घरमा एक दुई पटक, दुई तिन पटक बस्ने पनि मौका मिलिसकेको छ मलाई। त आधुनिक गौशाला, अझै पनि गौशाला चलाइरहनु भएको छ। र यति धेरै काम थियो, तर बातको समस्याले भनेअनुसार कहिलेकाहीँ त मतलब चार हात खुट्टाले हिँड्नुपर्ने यस्तो टाइपको स्थिति थियो अरे। बाँकी अन्य लिडर्स साथीहरूको लागि फेरि मैले खोलेर भन्दैछु। त बाँकी अब सामान्यतया यस्तो प्रकारको समस्यामा डक्टरले त जीवनभर दबाई खानकै लागि भनेको हुन्छ, तर हिमकलाज्यूले यो सप्लिमेन्टमाथि विश्वास गर्नुभयो भने त विश्वास पनि पहिले गरे होइन। बाइचान्स कहिलेकाहीँ के हुन्छ भने कुन व्यक्तिको शब्द कुन व्यक्तिको दिमागमा पस्छ यो थाहा हुँदैन। कहिलेकाहीँ मैले भनेको कारणले कसैको चित्त बुझ्छ त कहिलेकाहीँ अरू कसैले भनेको कारणले चित्त बुझ्न सक्छ, होइन? सरस्वतीज्यूले भनिरहनु भएको थियो, तर मनमा त्यस्तो विश्वास लागिरहेको थिएन, किनकि योभन्दा पहिला पनि यस्ता यस्ता कम्पनीहरू आइरहे, घटनाहरू घटिरहे, आउने जाने भइरहन्छ है, यस्तै लागिरहेको थियो। तर बाइचान्स हाम्रो त्यहाँ एउटा प्रोग्राम थियो, प्रोग्राम पनि मेरो हिसाबले केही समय हामी बाहिर गर्दै थियौँ, पानी आयो, फेरि भित्र ग्यालेरीमा गएर गरेका थियौँ, यस्तै टाइपले प्रोग्राम भएको थियो। त बाइचान्स उहाँलाई राम्रो लाग्यो र उहाँले प्रोडक्ट्सलाई विश्वास गर्नुभयो, प्रयोग गर्नुभयो। र आज मैले देखे अनुसार 3-4 पटक उहाँको घरमा म गइसकेँ, एकदम 100% फिट एन्ड फाइन हुनुहुन्छ। 2-3 वर्षदेखि बाथको समस्याले एकदम ककर्केर बस्नुभएको व्यक्ति अहिले बिहान पनि, आज बिहान पनि मेरो हिसाबले 12-13वटा गाई दुहुनुहुन्छ उहाँले, कमसेकम 40-50-60 लिटर त दुध दुहुनुहुन्छ अहिले, ल हेर्नुहोस् त, 4 बजे उठेर। वास्तवमा यो सप्लिमेन्ट्सकै पावर हो। त यो कम समयमा उहाँले धेरै अझै पनि भन्न सक्नु भएन, मैले सुनेको तपाईँलाई सुनाउँदैछु। यो सप्लिमेन्ट्सको करामत नै हो। उहाँ सहज रूपमा त साँच्चै नै यो सिस्टम गजबको छ। र तपाईँले आफूले आफूलाई ठिक गर्नुभयो, आफूले आफूलाई यो प्रोडक्ट्सको एक साक्षी बनाउनु भयो भने तपाईँको प्रचार त्यत्तिकै हुन्छ। त साँच्चै नै उहाँलाई आजकल सोध्दै आउँछन् कि उहाँलाई ठिक भएको थियो त सायद अब के खाने होला, हामीलाई पनि ठिक हुन्छ होला भन्दै सोध्दै उहाँको घरमा आसपासका व्यक्तिहरू अलिकति टाढाबाट पनि आउनुहुन्छ। त यदि तपाईँ इमान्दार हुनुहुन्छ र तपाईँ 100% यो प्रोडक्ट्सलाई युज गरेर आफूले आफूलाई समर्थ बनाउनुहुन्छ भने यो प्रोडक्ट्सले फेरि अरूलाई बोलाउन थाल्छ। यसको मतलब यो पनि हो, पहिला तपाईँले प्रोडक्ट्सलाई पुर्याउनु भयो, अब त्यो प्रोडक्ट्सले मान्छेहरूलाई खोजी खोजी तपाईँ कहाँ ल्याउँछ। यदि तपाईँले इमान्दारीपूर्वक त्यो सम्पूर्ण प्रोडक्ट्सलाई अथवा यसको हर एक नियमलाई सही तरिकाले तपाईँले अवलम्बन गर्नुभयो भने त फेरि पनि सम्पूर्ण टिमको तर्फबाट वेस्टिज ग्लोबल हेल्दी लिभिङ नेपाल अनि वेस्टिज विजयपथको तर्फबाट मिसेस हिमकला सुवेदीज्यू लगायत उहाँको इन्टायर टिमलाई, इन्टायर परिवारलाई धेरै धेरै बधाई छ। Many many congratulation. यसरी नै हेल्दी लिभिङको प्लेटफर्म अगाडि बढ्नुहुनेछ। सम्पूर्ण टिमको तर्फबाट शुभकामना। तर फेरि पनि निवेदन यही छ कि कुनै पनि प्लेटफर्मले यदि तपाईँलाई सफल बनाउँछ भने उसले आफ्नो मूल्य माग्छ। कहिलेकाहीँ मन हार्छ है, कहिलेकाहीँ ठिक छ किन बेकार भन्ने जस्तो टाइपको पनि लाग्छ। तर यो सम्पूर्णको बावजुद यदि आफूले आफूलाई कन्सटेन्टली निरन्तर रूपमा यदि अगाडि बढाउनुहुन्छ भने हेल्दी लिभिङको हर सुख, हेल्दी लिभिङ अथवा जीवनमा तपाईँले प्राप्त गर्ने हर सुख, चाहे त्यो विदेश भ्रमणको रूपमा होस्, चाहे कारको रूपमा होस्, चाहे मान सम्मानको रूपमा होस्, चाहे जीवनमा अरूको काम आउने एक व्यक्तिको रूपमा होस्, दुनियाँमा सर्कल बनाउनेको हर रूपमा, आर्थिक सुरक्षाको रूपमा, समयको स्वतन्त्रताको रूपमा, हर रूपमा तपाईँलाई यो बिजनेसले दिएको हुन्छ। यो प्राप्त गर्नको लागि तयार रहनुहोला भन्दै सम्पूर्ण टिमको तर्फबाट आजको जति पनि हाम्रा एचिभर्स हुनुहुन्छ, सिल्भर डाइरेक्टर्स शेरबहादुरज्यू, विष्णुमाया थिङ लगायत जति पनि फास्टेस्ट एचिभर्सहरू हुनुहुन्छ उहाँहरूलाई फेरि पनि बधाई भन्न चाहन्छु। बस आफ्नो यो सफलताको यात्रालाई यसरी नै जारी राख्नुहोला। त यस्तै अन्य हाम्रो एचिभर्सहरूलाई हामीले भोलि सुन्नेछौँ। अलिकति अझै टाइमलाई बचाउने म कोसिस गर्छु भोलिको सेसनमा, ताकि जति पनि हाम्रा यस्तो गजब गजबका हामीसँग टेस्टिमोनी छ, तर आज उहाँको नि भिडियो लिने भन्दा भन्दै त्यस्तै भयो, लिन पाइएन, फेरि पनि लिउँला। यस्तो यस्तो टेस्टिमोनी छ जसलाई सुनेर नयाँ व्यक्तिको लागि र पुरानो व्यक्तिलाई पनि एक अवश्य मनभित्र एक विश्वास अङ्कुर अवश्य हुन्छ। ठिक छ, त भोलि अझै पनि हामी अन्य धेरै साथीहरूलाई यसरी नै सम्मान गर्नेछौँ। हाम्रो बिचमा अझै कैयौँ सिल्भर डाइरेक्टर हुनुहुन्छ, कैयौँ गोल्ड डाइरेक्टर हुनुहुन्छ, कैयौँ ब्रोन्ज डाइरेक्टर हुनुहुन्छ, कैयौँ फास्टेस्ट एचिभर्स हुनुहुन्छ। अलिकति मेरो फिल्डमा व्यस्तताको कारणले बिचमा हामीले गर्न पाएका थिएनौँ। अब हामी नियमित रूपमा गर्नेछौँ समयमा। भोलिदेखि, आज त ठिकै छ, सर पनि आउनु भएको थिएन, ठिकै छ है, बोसगिरी जस्तो टाइपको क्या, ऊ आएको छैन म किन जाने भने जस्तो टाइपको भइरह होला। भोलिदेखि समयमा उपस्थित हुनुहोला। अझै मेरो त अपेक्षा यो छ कि राष्ट्रिय गान बज्दाखेरिमा, बज्नुभन्दा पहिल्यै, मतलब जति बेला हाम्रो प्रोडक्ट्सको भिडियो बन्छ नि, बज्छ हो, त्यति बेला 100% उपस्थित हुने कोसिस गर्नुहोला भन्न चाहन्छु। त यसै अपेक्षाको साथमा बाँकी आज हामी सायद 18 तारिक हो क्यारे, हाम्रो रिपर्चेज स्किम खत्तम भइसकेको छ। त भोलिदेखि सायद कुनै नयाँ स्किमको साथमा हामी फेरि यो बिजनेसलाई यो महिनालाई अगाडि बढाउनेछौँ। समयमा उपस्थित हुनुहोला मिटिङमा पनि र हर काममा आफ्नो जिम्मेदारीको साथमा अगाडि बढ्नुहोला भन्दै आजको सेसनबाट म पनि बिदा लिन चाहन्छु। Thank you very much. Thank you. Wish you wealth.
Thank you, sir. Thank you.
Thank you.
धन्यवाद सरलाई धेरै।
Thank you.
Thank you, sir.
ए नौ।